सिमली छायाँमा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले झेलेको। उमेर भइसक्यो 80 झन् ठुला दुःखले झेलेको। नमस्कार, म रुद्र प्रसाद शर्मा, घर फलेवास नगरपालिका वडा नम्बर 1 कार्किनेटामा पर्छ र अहिले हामी यहीँ कार्किनेटाबाट यो भिडियो निर्माण गरिरहेका छौँ। कार्किनेटा भन्ने बित्तिकै धौलागिरी अञ्चल र विभिन्न ठाउँका व्यक्तित्वहरूले नचिनेको र नसुनेको नाम होइन। अहिले जुन गीत मैले गुनगुनाएँ यो गीत जीवन शर्माले यही कार्किनेटाको उकालो जुन आँधीखोलाको बाटो हुँदै यो कार्किनेटाको माथि डाँडामा आउनुपर्ने हुन्थ्यो र कार्किनेटा आएर मात्रै यो बागलुङ, बेनी र मुस्ताङसम्म मान्छेहरू आवत जावत गर्ने यही बाटो रहेको थियो र धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर पनि पर्वतको कार्किनेटालाई चिनिने गर्थ्यो र चिनिन्छ पनि। र यही ठाउँमा यही यस्तै कालजयी गीत रचना गर्नुभएको थियो र उहाँसँग एकपटक मैले भेटमा कुरा पनि गरेको थिएँ र उहाँले भन्नुभएको थियो, म स्याङ्जाबाट उकालोमा, त्यो स्याङ्जाको उकालोमा आइरहेको अवस्थामा एकजना भरियाले यही चौतारीमा बसेर पसिना पुछिरहनु भएको थियो। म अलि हृष्टपुष्ट रातो रातो गाला भएको थिएँ त्यो उमेरको अवस्थामा र मैले घर कहाँ हो भनेर सोध्न खोज्दा उहाँ अलिकति डराएर पछि तर्किनुभयो। यस्तै यस्तै कुराहरू हामीले उहाँबाट सुन्न पनि पाउँछौँ र यो भिडियो हाम्रो सर्जक जीवन शर्मा समक्ष पनि अवश्य पनि पुग्नेछ, हामी पुर्याउनेछौँ। र यही कार्किनेटाको उकालोमा यस्ता कालजयी गीत रचना गर्नुभएको थियो जीवन शर्माले।
जस्तै यो बाटोमा त्यति बेला गुल्मीसम्मका मान्छेले, रानीघाटसम्मका मान्छेले, यता बुर्तिबाङसम्मका मान्छे खच्चेडमा भारी बोकेर र मान्छेले भरिया बोकेर चाहिँ यो नागडाँडाबाट जब पोखरा बुटोल सिद्धार्थ राजमार्ग खुल्यो त्यसपछि यहाँ नागडाँडाबाट भारी बोकेर उहाँ पुऱ्याउँथे।
हजुर,
त्यो गर्दै गर्दा जीवन शर्मा एउटा बुढो मान्छे भरियाका देखेर गएको गीतको बारेमा थप कुराहरू केही छ?
हजुर, त्यही हो। यो एकदम अब हामी पनि त्यो बेला त लगभग सानै थियौँ, भर्खर भर्खर जन्मेका थियौँ होला अथवा जन्माउन पनि नजन्मेका थियौँ होला। त्यो यस्तो व्यस्त थियो अरे यो सडक, यो बाटो, ताकि खच्चडहरू, भरियाहरू र टिनका यो टिन तेर्छाएर बोकेर हिँड्ने भरियाहरूलाई बाटो साइड दिनुपर्ने थियो अरे, त्यति व्यस्त हुन्थ्यो। जब बागलुङ पोखरा यो राजमार्ग यो बाटो खुल्यो तब मात्रै यो बाटो अलि ओझेलमा परेको हो भन्ने हामी सुन्नमा आउँछ, वास्तवमा हो पनि।
जस्तै विशेष गरी भरियाले भारी बिसाएर 50-60 किलो 70 किलोसम्म भारी बोकेर यो बाटोमा भरियाहरू हिँड्दै गर्थे र यहाँ चौपारी थियो। चौपारीमा बसेर भरियाले जब लामो सुस्केरा हालेर बिसाइ फेर्दै थिए त्यति बेला जीवन शर्मा पनि रक्तिमको क्रान्ति एउटा आन्दोलनमा सहभागी भएको हुनाले जनक्रान्तिको माध्यम मार्फत उहाँले चाहिँ गीतको सङ्गीतको माध्यम मार्फत जनतालाई जागरुक गराउनु भएको थियो। सोही समयमा बागलुङ जिल्ला राङखानीका जीवन शर्मा यहीँ बसेर एउटा गीत गाउनुभएको थियो, जहाँ एउटा भरियालाई आफ्नो मानसपटमा राखेर बुढो मान्छे नाति नातिना बाहिर भएका अथवा छोरा बुहारीहरू नभएका तर जीवन धान्नको लागि भरियाले लामो सुस्केरा हाल्दै गाएको गीत अहिले पनि एकदम कालजयी जीवन्त छ, अमर छ। सायद यो गीत मन नपराउने र नसुन्ने स्वदेश तथा विदेशमा रहेका आम नेपालीहरू कमै छन् होला। र यो एउटा ऐतिहासिक मार्ग पनि हो धौलागिरी प्रवेशद्वारको रूपमा। यहाँ चाहिँ सदियौँ कालदेखि पटुवाहरूदेखि यहाँ खच्चडहरूले भारी बोकेर हिँड्नेदेखि पढ्न जाने काठमाडौँ पोखरा बुटोल भैरवा जाने मान्छेहरू चाहिँ बाटो हिँड्नेदेखि यो एउटा ऐतिहासिक मार्ग हो, जहाँ अहिले विभिन्न ठाउँबाट यातायातको साधनकै भएको कारणले छिन्नभिन्न भएर यो बाटो जुन टेकिङ रुट चाहिँ अहिले प्रयोग हुँदैन, स्थानीय रूपमा मात्रै प्रयोग हुन्छ। यो एउटा ऐतिहासिक बाटो हो जुन अहिले हाम्रो रुद्रजीसँग बसेर हामी एउटा सम्झना गर्ने मौका पायौँ। उहाँ यहाँले काकिनेटै चोकैमा एउटा व्यवसाय पनि गरेर बस्नु भएको छ। उहाँ मेरो एउटा पुरानो साथी पनि हो। र यहाँको यो अवस्थाको बारेमा अलिकति केही सम्झन चाहनुहुन्छ?
त्यही हो सर, यो अब यो बाटोले गर्दा, बागलुङ पोखराको यो रोडले गर्दा अलिकति छायामा परेको हो यो हाम्रो यो कार्किनेटाको यो बाटो।
र फेरि पनि पर्यटकहरूलाई धेरै आकर्षित गर्नेहरू यो ठाउँमा त्यस्ता स्थानहरू रहेका छन् जुन बाघे पाइलो, बाघे ढुङ्गा, ठुलीभिर, डहरे देउराली, अन्धा अन्धीदेखि लिएर अहिले कार्कीनेटा नजिकै मनमोहन शान्ति वाटिका भन्ने पनि एउटा त्यस्तो ठाउँ निर्माण हुन लागिरहेको छ र यस्ता पर्यटकहरूलाई यो ठाउँमा लोभै लाग्दो किसिमको ठाउँ रहेको छ। यदि तपाईँहरू एकपटक धौलागिरी अञ्चलको प्रवेशद्वार कार्कीनेटामा आउनुभयो भने तपाईँहरूले महसुस गर्नुहुनेछ यो पनि कार्कीनेटा स्वर्गको एक टुक्रा रहेछ है भन्ने तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।